वर्ष त अलिक भएको छैन।
अस्ति के अरे फागुनमा एक वर्ष पुरा भएर यति आएन, हामीलाई चार आना पैसा नपठाएको, छोराछोरीलाई थाहा छैन। के मलाई चाहिँ खेलाउन सम्झेको कि के सम्झेर त्यसो गरेको? जहिले तहिले चित्त बुझ्दैन भने आउनु नि डिभोर्स दिनु भन्दैछु त मैले अस्तिदेखि। कहाँ टाइम हुन्छ त तँलाई अनि हामीसँग बोल्नु? तैँले टाइम टेबल दिएको भएदेखि आज किन यो हालत हुन्थ्यो? टाइम दिएको भए छोराछोरीसँग बोलेर हामीसँग टाइममा बोलिदिएको मात्रै भए आज यो दिन आउँथ्यो भन्न। तँलाई मैले कहाँदेखि कहाँसम्म मेरो छोराछोरीको घाँस खोसेर तँलाई मैले बिरामी हुँदाखेरि मेरो छोराछोरीलाई दाल र भात खुवाएर तँलाई मैले मासु कसरी मासु भात खुवाएँ। रमाइलो गर्नु पाउँछ जसले पनि होइन, विदेशमा बसेर तपाईँलाई जसले त्यो रमाइलो कहाँदेखि कहाँसम्म मेरो छोराछोरीको घाँस खोसेर तँलाई मैले बिरामी हुँदाखेरि मेरो छोराछोरीलाई दाल र भात खुवाएर तँलाई मैले मासु कसरी मासु भात खुवाएँ। रमाइलो गर्नु पाउँछ जसले पनि होइन, विदेशमा बसेर तपाईँलाई जसले त्यो रमाइलो गर्नु पाउँछ, तर आफ्नो परिवारलाई पनि त आफ्नो ठाउँमा राख्नुपर्छ कि पर्दैन? अनि डिभोर्स अनि तेरो।